हामीले फिलिपीको पत्रबाट हेरेर आइराखेका छौँ लगातार रूपमा। मैले वचन दिँदाखेरि चाहिँ योभन्दा अगाडि हामीले चाहिँ वास्तवमा एकताको रहस्य के हो, हामी सेवकाई गर्ने, हामी विश्वासीहरू, चाहे विश्वासीहरू होस् चाहे सेवकाई गर्नेहरू होस्, हामी चाहिँ एकतामा रहनुपर्छ। अनि अब एकता भने हो तर हुँदैन भनेर भन्दाखेरि एकताको रहस्य चाहिँ के हो भन्दाखेरि नम्रता हो, सेवा हो, आज्ञा पालन हो। यतिसम्म आज्ञा पालन गर्नुपर्छ, मृत्युसम्म आज्ञा पालन गर्नु परे पनि म चाहिँ परमेश्वरको वचनअनुसार हिँड्छु भन्यो भने चाहिँ एकता हुन्छ भनेर चाहिँ हामीले हेरेका थियौँ। र त्यसमा अनि अर्को पाटा चाहिँ अनि is it worth it, त्यति साह्रो नम्र हुनुपर्ने, सेवा गर्नुपर्ने होइन, एकदमै सानो भएन, अनि यो एकता बरु एकतै नभए हुँदैन त, यति साह्रो छ भनेदेखि यसको मूल्य चाहिँ के हो भनेर भन्दाखेरि वास्तवमा त्यसको मूल्य पनि धेरै नै ठुलो छ। परमेश्वरले हामीलाई चाहिँ उचाल्नुहुन्छ होइन, उहाँ यति उचालिनु भयो कि स्वर्गमा पृथ्वीमा त्यो नाउँभन्दा ठुलो कुनै नाउँ छैन। त्यो चाहिँ वास्तवमा it's worth it. तपाईँ र मैले चाहिँ जति ह्युमिलिएसन सहनु परे पनि, जति सानो हुनु परे पनि, जति परमेश्वरको खातिर जसोसुकै गाह्रो कुराहरू सहनु परे पनि वास्तवमा it's worth it भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्ट उहाँ परमेश्वर भएर त गर्नुभयो भने हामी पनि गर्न सक्छौँ भन्ने चाहिँ हामीले हेरेका थियौँ होइन। त्यस कारणले गर्दाखेरि एकताको रहस्य चाहिँ के हो? नम्रता हो। नम्रता हुन गाह्रो छ, तर गाह्रो भए पनि it's worth it. गर्दाखेरि चाहिँ फाइदा नै हुन्छ, हाम्रै राम्रो हुन्छ, हाम्रै भलाइ हुन्छ। एकताको निम्ति नम्र हुने मान्छेले कहिले पनि पश्चाताप गर्नु पर्दैन, बेकारमा गरेछु भन्नु पर्दैन। तर घमण्ड गर्ने मान्छेले चाहिँ एक दिन बेकारमा घमण्ड गरेँ भन्ने अवस्थामा पुग्नुपर्छ भन्ने बारेमा हामीले हेरेका थियौँ। आज चाहिँ अब त्यसो थाहा पाइसक्यो, त्यसकारण आजको वास्तवमा भन्यो भने आजको पदमा चाहिँ यसकारण भन्नेबाट चाहिँ के छ तपाईँले हेर्नुभयो भने चाहिँ सुरु छैन। खास चाहिँ 11 पदसम्म हामीले पहिले हेरेका थियौँ। अनि 12 पदमा चाहिँ के छ, यसकारण। अब यो थाहा पाइसकेपछि यो नम्र हुनेहरू चाहिँ के छ, एकदमै उचालिने छन्, नम्र हुनेहरूलाई परमेश्वरले उठाउनु हुनेछ भन्ने कुरा थाहा पाइसकेकाहरूको निम्ति, उनीहरूको निम्ति चाहिँ आजको शीर्षक चाहिँ मैले के दिएको छु भनेदेखि अब सेवकाईको काम चाहिँ कसरी गर्ने हो त होइन। परमेश्वरले हामीहरू सबैजना सेवकाई गरिरहेका छौँ, कसैले सानो किसिमले गरिरहेछ, कसैले फुल टाइम गरिरहेछ, कसैले पार्ट टाइम गरिरहेछ, कसैले अकेजनली गरिरहेछ, कसैले आफ्नो भ्याएको समयमा गरिरहेको छ, सबैले गरिरहेको छ। परमेश्वरको नाउँमा परमेश्वरको निम्ति गर्ने काम भनेको चाहिँ के हो? सेवाको काम हो। अब हामी सेवाको काम गरिरहेका छौँ। नम्र हुनेहरूले चाहिँ के छ, परमेश्वरबाट इनाम पाउने, परमेश्वरले नै हामीलाई आशिष दिनुहुने। अनि त्यो चाहिँ एकदमै ठुलो भनेपछि ल प्रभु म त सेवाकाई गर्छु, योभन्दा ठुलो के पनि छैन भनेपछि अब सेवकाई गर्ने, वेट अ मिनट, सेवकाई गर्ने हो भने त ठिक छ, तर सेवकाई कसरी गर्ने भन्ने कुरा पनि उसले चाहिँ भन्छ होइन। सेवकाई गर्ने भने जथाभावी तरिकाले सेवकाई गर्न चाहिँ मिल्दैन। सेवकाई गर्नको निम्ति चाहिँ के छ, यहाँ परमेश्वरले चाहिँ पावलद्वारा चाहिँ हामीलाई सिकाउनु कसरी गर्ने त अब सेवकाई तिमीले बुझिसकेको छ भनेदेखि संसारको काम गरे जस्तो गरेर हुँदैन भन्दाखेरि यहाँनिर सबभन्दा पहिला चाहिँ के भन्छ, यसकारण मेरा प्रिय हो, जसरी तिमीहरूले सधैँ आज्ञा पालन गरेका छौ, मेरो उपस्थितिमा मात्र गरे जस्तो होइन, तर अझ बढी मेरो अनुपस्थितिमा डर र कम्पसाथ तिमीहरूको आफ्नो मुक्तिको काम पुरा गर्न परिश्रम गर। अब चाहिँ परिश्रम गर, डर र कम्पसाथ चाहिँ के गर, परिश्रम गर भनेर चाहिँ भनेको छ यहाँनिर। अनि किन परमेश्वरको काम पनि डर र कम्पसाथ गर्ने त होइन? अब हामी धेरै जसो हाम्रो क्यारेक्टर चाहिँ कस्तो हुने रहेछ भनेदेखि परमेश्वरकै सेवा गर्ने मान्छेहरू पनि मान्छेको लागि गर्ने रहेछ। हाम्रो चाहिँ खास हो भने ए उहाँ पास्टर बा हुनुहुन्छ भनेदेखि म गर्नु पऱ्यो भने चाहिँ गएपछि रिल्याक्स हुने। हाम्रो परमेश्वरको सेवाकाई गर्ने मान्छेको मालिक चाहिँ वास्तवमा परमेश्वर हुनुहुन्छ होइन। चाहे पावल होस् चाहे नहोस्, विश्वासीहरूलाई उसले सल्लाह दिएको कुरा चाहिँ म छ भन्दैमा मात्र ओहो एकदमै मेहनत गरेर गर्नु पर्यो, म जान अब छैन जसरी गरे पनि भन्ने कुरा होइन। डर र कम्पसाथ, डर र कम्पसाथ तपाईँले के काम गर्नुहुन्छ र? किन परमेश्वरको काम डर र कम्पसाथ गर्ने? जुन ठाउँमा तपाईँको धेरै लगानी हुन्छ त्यसमा तपाईँले डर र कम्पसाथ तपाईँले गर्नुहुन्छ। तपाईँले बजारमा जाँदाखेरि 5 रुपियाँको तरकारी किन्नुहुन्छ, 10 रुपियाँको तरकारी किन्नुहुन्छ, हुन त आजभोलि आउँदैन होला 5-10 रुपियाँको त होइन, 100 रुपियाँकै भनौँ, 100 रुपियाँको तरकारी किन्नुहुन्छ भनेदेखि तपाईँ त्यति माइन्ड गर्नुहुन्न होइन, ल ठिक छ, डर र कम्प हुँदैन।
तर तपाईँले कुनै एउटा व्यापारमा लगानी गर्नुपर्ने, तपाईँको घर बेचेर व्यापार गर्दै हुनुहुन्छ, 5 करोडको लगानी तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँले के गर्नुहुन्छ? डर र कम्पसाथ गर्नुहुन्छ। भै बिग्रियो भने के गर्ने, म त एकदम होस गर्नु पर्यो, 3 चोटि सोध्नु पर्यो, यता गर्नु पर्यो, अलिकति मिस्टेक हुनु हुँदैन। जति धेरै तपाईँको लगानी हुन्छ त्यति धेरै तपाईँ होसियारी बन्नुहुन्छ, होइन? अब सानोतिनो काम छ भने जसरी गरे पनि हुन्छ भनेर भन्नुहुन्छ। अनि क्लास टेस्टहरू हुन्छ विद्यार्थीहरूको निम्ति, सानो सानो टेस्ट छ भनेदेखि के पनि तपाईँले डर लाग्दैन, तर फाइनल एक्जाम आउने छ भनेदेखि तपाईँको मनमा के हुन्छ? एकदम डर हुन्छ, मुटु ढुकढुक हुन्छ, फेल भयो भने के गर्ने भनेर। अनि पावलले भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको सेवा भनेको चाहिँ धेरै ठुलो कुरा हो। तपाईँले यसमा मिस्टेक गर्नुभयो भने तपाईँलाई धेरै नोक्सान हुन्छ। यो चाहिँ चान्चुनको तपाईँ र मैले साधारण गर्ने काम जस्तो होइन। परमेश्वर सारा संसारको मालिक, स्वर्ग र पृथ्वीको सृष्टिकर्ता, उहाँको सेवा गर्ने हो भने तपाईँ डर र कम्पसाथ गर्नु पर्दैन। तपाईँले साधारण यो काम गर्ने ठाउँमा अलिक ठुलो कम्पनीमा गर्दाखेरि कति डर र कम्पसाथ गर्नुहुन्छ। परमेश्वरको पनि त्यही हो, मान्छे छ, मान्छेको सामुन्ने होइन, परमेश्वर हुनुहुन्छ, परमेश्वरले देखिराख्नु भएको छ। त्यसकारण के छ? डर र कम्पसाथ। यहाँनिर आफ्नो मुक्तिको काममा परिश्रम गर भनेको छ। त्यो चाहिँ मुक्ति पाउनलाई भने होइन, फेरि मुक्तिको काममा मुक्ति पाएकाहरूले गर्ने काम होइन। अझ परमेश्वरले मलाई मुक्ति दिनुभएको छ उहाँले, अब म के छ, मुक्ति पाएकाहरूले, मुक्ति पाइसकेकाहरूले चाहिँ केही अझै पनि पाउने कुराहरू छ, इनामको कुराहरू अझ छ। त्यो चाहिँ के छ? महत्त्वपूर्ण छ। जागिर पाउनलाई होइन, जागिर पाइसकेकाहरूले चाहिँ के गर्नु पर्यो? काम गर्नु पर्यो भने जस्तै हो। कतिजना मान्छेले चाहिँ जागिर पाउनलाई नै काम गर्नु, है निवेदन दिएको, खै म हायर नै भएन, तर हायर भइसक्यो, अब तिमीले काममा तिमीले पाइसक्यौ, अब तिमीले के गर्नु पर्यो? राम्रोसँग काम गर्नु पर्यो, प्रमोसन हुँदै जानु पर्यो भनेको जस्तै परमेश्वरको मुक्तिको काममा मुक्ति पाइसक्यो, अब मुक्ति पाइसकेकाहरूले हामीले असल कामबाट मुक्ति पाउने होइन, तर मुक्ति पाएकाहरूले असल काम गर्ने हो। सेवाको काम चाहिँ मुक्ति पाएकाहरूले गर्ने हो। यसमा चाहिँ तिमीहरू डर र कम्पसाथ तिमीहरू गर्दै गर भनेर चाहिँ पावलले चाहिँ सिकाइरहेको छ। अनि हामीले एकदम तपाईँ र मैले परमेश्वरको कामलाई परमेश्वरले को काम जसरी हामीले गरिरहेका छौँ कि छैनौँ, त्यो एउटा चाहिँ हामीले हेर्नु पर्यो। अनि अब अर्को कुरा यसमा पावलले के भन्छ भने 13 पदमा त्यसपछि, किनकि तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार इच्छा गर्ने र काम गर्ने दुवै तुल्याउनलाई परमेश्वर तिमीहरूमा काम गर्नुहुन्छ। अब मुक्तिको काम भएकोले गर्दाखेरि हामीले मात्र गर्न सक्दैनौँ भन्ने कुरा चाहिँ के छ, हामीले थाहा पाउनुपर्छ, होइन? मुक्ति परमेश्वरको काम, सेवाको काम, सेवकाईको काम भनेको हामीले गर्ने, हाम्रो आफ्नो इच्छाले गर्ने, हाम्रो सांसारिक माइन्डले गर्ने काम चाहिँ होइन। मैले बारम्बार भन्दै आएको कुरा, सेवकाई गर्ने, सेवकाई भनेको चाहिँ हामीले परमेश्वरको निम्ति गर्ने काम होइन, होइन? तपाईँले मैले त प्रभु संसारमा मैले तपाईँको निम्ति यति काम गरेँ, त्यो होइन सेवकाई। त्यो यदि हामीले परमेश्वरको निम्ति गर्ने काम भने त हामीले परमेश्वरले गुण लगाएको जस्तो तपाईँको मनमा आउँछ। तपाईँले कहिले पनि परमेश्वरले गुण लगाउन सक्नुहुन्न। सेवकाई भनेको परमेश्वरले हामीलाई गुण लगाउने हो। हामीद्वारा काम गर्नुभयो भने प्रभु धन्यवाद, म जस्तो मान्छेको हातबाट तपाईँले चाहिँ काम गर्नुभयो, म जस्तो मान्छेलाई तपाईँले चलाउनु भयो, म जस्तो मान्छेलाई तपाईँले वरदान दिनुभयो, म जस्तो मान्छेलाई तपाईँले मौका दिनुभयो, त्यस कारण धन्यवाद भन्दै काम गर्नु। परमेश्वरले हामीद्वारा मानिसहरू, अरू मानिसहरूको जीवनमा काम गर्नु चाहिँ के हो? सेवकाई हो, होइन? त्यस कारणले गर्दाखेरि जति धेरै ठुलो सेवकाई तपाईँ गर्नुहुन्छ त्यति धेरै तपाईँ प्रभुलाई धन्यवाद दिन सक्नु पर्यो। नत्र यदि परमेश्वरको निम्ति गर्ने हो भने त अलिक ठुलो काम गरेपछि त प्रभुलाई गुण लगाएको जस्तो, प्रभु मलाई तपाईँको काम राज्यमा म भएन भने चल्छ र भन्ने समय मान्छेहरू हुन जान्छ, यदि हामीले यो कुरालाई चाहिँ राम्रोसँग बुझेनौँ भने। त्यसकारण सेवकाई भन्नेको कुरा चाहिँ परमेश्वरको काम भन्ने कुरा चाहिँ के हो? हामीले गर्ने होइन। यहाँ के भनेको छ? तिमीहरूलाई उहाँको असल अभिप्राय अनुसार, याद गर्नुहोस् त, तपाईँको निम्ति परमेश्वरसँग एउटा असल अभिप्राय छ, तपाईँसँग तपाईँको जीवनको निम्ति परमेश्वरसँग एउटा असल योजना छ, तपाईँको कुनै पनि रीतिले खराब हुँदैन, असल योजना छ। अनि असल योजना भएकोले गर्दाखेरि यहाँ अचम्मको कुरा के भनेको छ भनेदेखि कहिलेकाहीँ परमेश्वरले हामीलाई इच्छा, हाम्रो मनमा उहाँको निम्ति सेवकाई गर्ने इच्छा पनि उहाँले नै दिनुहुन्छ अरे, र उहाँले इच्छा पनि उहाँले नै दिनुहुन्छ र काम गर्ने पनि हाम्रो यो हातलाई चलाएर, हाम्रो शब्दहरूलाई चलाएर, हाम्रो विचारहरूलाई चलाएर काम गर्ने पनि परमेश्वर हुनुहुन्छ। हामीलाई इच्छा दिने पनि परमेश्वर, हामीद्वारा काम गर्ने पनि परमेश्वर। सेवकाई भनेको चाहिँ त्यस्तो रहेछ। हामीले आफूले आफूलाई नम्रतामा, प्रभु म तपाईँद्वारा चलाइन चाहन्छु, प्रभु म चाहिँ घमण्ड गर्दिनँ, म मेरो बलमा, म मेरो बुद्धिमा, मेरो अनुभवमा, मेरो काबिलियतहरूमा म भरोसा राख्दिनँ, म तपाईँमा भरोसा राख्छु भनेर हामीले परमेश्वरमा भरोसा राख्छौँ भनेदेखि प्रभु I am available, म चाहिँ तयार छु भनेर हामी भन्छौँ भने इच्छा गर्ने र काम गर्ने दुवैजना चाहिँ को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। एउटा कुरा चाहिँ के भनेदेखि हामीले प्रायः जसो के कस्तो हुन्छ भने हामीलाई ठुल्ठुलो मान्छेहरूले कतिपल्ट उदाहरण दिन्छन् इन्सपायर गर्नको लागि, ल हेर अब्राहम लिङ्कनलाई हेर, ऊ चाहिँ कस्तो एउटा गरिब भएर पनि प्रेसिडेन्ट भयो भन्ने आउँछ। कतिपटक पावलकै कुराहरू पनि आउला, ओहो पावललाई हेर ऊ कस्तो परमेश्वर निम्ति खट्यो, हो इन्सपायर गर्न सक्छ। तर धेरै पटक यस्तो ठुल्ठुलो उदाहरणहरूले हामीले केही पनि हेल्प हुँदैन। ए पावल, म पावल जस्तो हुनु, तर म पावल जस्तो छैन, अब्राहम लिङ्कन जस्तो त हुने कुरै भएन होइन, अनि यो न्युटन जस्तो साइन्टिस्ट हुने पनि कुरा भएन, म सक्दिनँ भने हाम्रो भित्र मनमा चाहिँ के हुन्छ, एउटा निराशापन आउन सक्छ। झन् ठुल्ठुलो मान्छेको उदाहरण दियो कि झन् दिक्क लाग्ने पनि हुन्छ कहिलेकाहीँ चाहिँ, ल मलाई के तुलना गर्ने भयो कुरा नगर, म त्यस्तो मान्छेको कुरै नगर भन्छ। कहिलेकाहीँ आमा बुवाले छोराछोरीलाई पनि हेर उसको छोरा तिमी ऊ कस्तो ज्ञानी छ, तिमी चाहिँ किन बदमास भनेर अर्को छोराछोरीसँग तुलना गर्दाखेरि त्यो चाहिँ के हुन्छ, झन् ब्याकफायर हुन्छ। त्यो गर्दाखेरि गर्नु हुँदैन, तुलना गर्नु हुँदैन भनेको जस्तै हामी पनि कोसँग पनि तुलना गर्न सक्दैनौँ। तर प्रभु येशू ख्रीष्टको नमुना चाहिँ खालि हेर भन्ने मात्र होइन। यहाँ चाहिँ के छ, प्रभु येशू ख्रीष्ट चाहिँ इनेबलर, खालि एक्जाम्पल मात्र होइन, खालि उहाँ उदाहरण मात्र होइन, उहाँले ल हेर मात्र भन्दैन, तर उहाँ हामीभित्र आएर हामीलाई काम गर्न सक्ने उहाँ बनाउनुहुन्छ। फरक चाहिँ त्यो हो। अरू अरू मान्छेले चाहिँ हेर मात्रै हो होइन, तर प्रभु येशू ख्रीष्टले चाहिँ हेर मात्र होइन, हामीले विश्वास गऱ्यौँ भने उहाँमा भएर उहाँद्वारा हामी चाहिँ के गर्न सक्छौँ, काम गर्न सक्छौँ। सेवकाई फरक हुने, सेवकाईमा मूर्खहरूले धेरै काम गर्न सक्ने कारण चाहिँ त्यो हो, सेवकाईमा नपढेकोहरूले झन् धेरै गर्न सक्ने काम चाहिँ त्यो हो। सेवकाईमा कुनै अनुभव नभएको मान्छेले पत्याउँदै नपत्याएको होइन, यो मान्छेले के गर्छ भनेर उनी धेरै गर्न सक्ने कारण किन? किनभने काम गर्ने चाहिँ मान्छे होइन, परमेश्वर हुनुहुन्छ। तपाईँले चाहिँ प्रभु म मेरो जीवन तयार छु भनेर तपाईँले प्रभुमा समर्पण गर्नुभयो भने जब परमेश्वरले तपाईँमा भएर तपाईँको हातहरूलाई, तपाईँको सोचहरूलाई, तपाईँको बोलीहरूलाई, तपाईँको कामहरूलाई चलाउनुहुन्छ, सेवकाई त्यतिखेर हुन्छ। त्यस कारणले गर्दा हामी चाहिँ म मेरो बल प्रयोग गर्छु, म मेरो बुद्धि प्रयोग गरेर परमेश्वरलाई अलिकति गुण लाउँछु भन्ने छ भनेदेखि हामी चाहिँ रङ ट्र्याकमा छौँ। हामी घमण्ड गर्छौँ, एक दिन अरूलाई हेप्छौँ, मलाई हेर म जस्तो हो भनेर भन्छौँ। तर हामीमा परमेश्वर छ भने प्रभु धन्यवाद, म खासमा योग्यको छैन, तर उहाँले मद्वारा गर्नुभयो भनेर हामी चाहिँ के हुन्छौँ, धन्यवाद हुन्छौँ। त्यसो इच्छा, मेरो इच्छा पनि परमेश्वरले दिनुभएको हो, मेरो काम पनि परमेश्वरले गर्नुभएको, मलाई इच्छा पनि, मलाई त संसारमा पैसा कमाउने ठुलो रहर थियो नि होइन, यो बिजनेस गरेर उ गर्छु भनेको थिएँ नि, तर मैले मिसनरी भएर सब छोडेर गएँ भन्नेहरू छ मान्छेहरू। त्यो इच्छा कहाँबाट आयो भन्दाखेरि परमेश्वरले दिनुहुन्छ। तर त्यो इच्छा दिनुभन्दा अगाडि हामीमा त्यो माटो मलिलो हुनु पर्यो। उहाँले बिउ रोप्नुभन्दा अगाडि के हुनु पर्यो, माटो चाहिँ के हुनु पर्यो, मलिलो हुनु पर्यो। तर मलिलो छैन भनेदेखि त गर्नु हुँदैन। त्यस कारणले गर्दाखेरि जब परमेश्वरले तपाईँलाई इच्छा दिनुहुन्छ भनेदेखि त्यसलाई चाहिँ तपाईँले नेग्लेक्ट नगर्नुहोस्, बेवास्ता नगर्नुहोस्। परमेश्वरले तपाईँलाई कहिलेकाहीँ चाहिँ ओहो भनेर देखाइदिनुहुन्छ, त्यतिखेर तपाईँले देखाएको त हो तर म गर्दिनँ नभन्नुहोस्। त्यो चाहिँ परमेश्वर सायद तपाईँसँग चाहिँ के छ, विभिन्न मान्छेहरूद्वारा बोल्नुहुन्छ, विभिन्न परिस्थितिहरूबाट देखाउनुहुन्छ, तपाईँलाई अचानक इच्छाहरू आउन सक्छ, म यो गर्न चाहन्छु भन्ने आउँछ। परमेश्वरले तपाईँलाई के गर्नुहुन्छ, त्यसरी दिँदाखेरि तपाईँले कहिले पनि त्यसलाई बेवास्ता नगर्नुहोस्। सायद परमेश्वरले चाहनुहुन्छ कि म जाँचेर हेर्छु, म खोजेर हेर्छु, प्रार्थना गर्छु, समय लिन्छु भनेर तपाईँ लिनु, अनि परमेश्वरले तपाईँले के गर्नुहुन्छ, अगुवाई गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि परमेश्वरले इच्छा दिनुहुन्छ, तर तपाईँले कठोर हृदय गरेर तपाईँले नेग्लेक्ट गर्नुहुन्छ, तपाईँले चाहिँ बेवास्ता गर्नुहुन्छ भने परमेश्वरको इच्छालाई तपाईँले के गर्न सक्नुहुन्छ, उहाँको आज्ञालाई उल्लङ्घन गरेको जस्तै उहाँले तपाईँको हृदयमा दिएको इच्छालाई पनि तपाईँले मार्न सक्नुहुन्छ होइन। अनि इच्छा मारेपछि उहाँको काम पनि मर्यो, अनि तपाईँले उहाँले चलाउन सक्ने कुरा पनि तपाईँले के गर्नुहुन्न, गर्नुहुन्न। तर इच्छा दिएर तपाईँले इच्छा पनि लिनुभयो, अब ल मलाई प्रभु धन्यवाद, I have decided, मैले तपाईँको सेवा गर्ने चाहिँ निर्णय गरेँ, म तपाईँको सेवा गर्छु प्रभु भनेपछि अब सेवा गर्ने हो भनेदेखि परमेश्वरको काम परमेश्वरकै तरिकाले चाहिँ के गर्नुपर्छ, सेवा गर्नुपर्छ। अब तपाईँले याद गर्नुपर्ने कुरो यो परमेश्वरको काम हो, परमेश्वरको राज्यको काम हो, अनन्तसम्म रहिरहने काम हो। यसमा मेरो तरिकाले चाहिँ गर्न मिल्दैन भन्ने थाहा पाउनु पर्यो। कसरी गर्ने भन्दाखेरि अनि 14 पदमा के भनेको छ, गनगन अथवा वाद विवाद नगरी सबै काम गर्दै जाऊ।
परमेश्वरको सेवकाई गर्ने मान्छेले चाहिँ गनगन गर्दैन, वाद विवाद पनि गर्दैन। तर अहिले तपाईँले यहाँ हेर्नुहोस्, हाम्रो सेवकाई गर्ने मान्छे थुप्रै मान्छे यो गनगन र वाद विवादमा नै व्यस्त छ। परमेश्वरको काम गर्ने न्युमा के गरिरहेछ? गनगन गरिरहेछ र वाद विवाद गरिरहेछ। सेवकाई गर्छु भने त हो नि, तर यस्तो छ, उसले गरेको यो भएन, त्यो मिलेन, त्यहाँ भएन, बाक्क दिक्क चाहिँ भइरहेछ। मान्छेहरू चाहिँ सेवकाई गर्ने भन्छ, तर खास यो गनगन र वाद विवाद मात्रै गर्ने मान्छेले गर्दा परमेश्वरको काम सबै रोकिरहेछ। त्यस कारणले गर्दाखेरि हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि परमेश्वरको काम गर्ने मान्छेले गनगन गर्दैन। गनगन कतिजना मान्छेले नराम्रोसँग गर्छ तै पनि गर्दैन। तपाईँले गनगन नगरिकन गर्न सक्नुहुन्न भने परमेश्वरको काम नगर्नुहोस्, किनभने गनगन त एउटा ठुलो परीक्षा हो। सबै मान्छेले तपाईँलाई असल असल नै व्यवहार गर्छ भन्ने ग्यारेन्टी छैन। परमेश्वरले के भन्नुभएको छैन, तिमीले सेवकाई गर्दाखेरि सबै मान्छेले तिमीलाई प्रशंसा गर्छ, सबै मान्छेले तिमीलाई स्याबास भन्छ, सबै मान्छेले चाहिँ एकदमै ल ठुल्ठुलो राम्रो गरेको छ भनेर भन्छ। त्यो होइन। कतिपय तपाईँले सेवकाई गर्दा मान्छेले तपाईँलाई नबुझ्न सक्छ। तपाईँले परमेश्वरको सेवा गर्दा मान्छेले तपाईँलाई झन् हेला गर्न सक्छ, होइन? तपाईँले परमेश्वरको निम्ति खट्नु हुँदाखेरि विश्वासीले नै तपाईँलाई चाहिँ के गर्न सक्छ, झन् तपाईँको हेला गर्न सक्छ। विश्वासी पनि मान्छे हो। त्यस कारणले गर्दाखेरि तर तपाईँको चाहिँ गनगन गर्ने बानी छ भनेदेखि तपाईँले परमेश्वरको काममा चाहिँ के गर्नुहुन्छ, एकदम ठुलो ह्याम्पर ल्याउनुहुन्छ, होइन? यहाँ याकूब 5:9 के लेखेको छ? भाइ हो, एउटाले अर्काको विरुद्धमा गनगन नगर, नत्र त तिमीहरू दोषी ठहरिनेछौ। हेर, न्यायकर्ता ढोकामै हुनुहुन्छ। तिमीहरूले एउटा अर्काको अनि त्यो मान्छे यसो गरेको छ त्यसो गरेर पनि नगर, किन? परमेश्वर हुनुहुन्छ, न्याय गर्ने परमेश्वर हुनुहुन्छ। कोही मान्छेले गलत काम गरिरहेको छ, ऊ त उम्किँदै उम्किँदै, तपाईँ किन जान्ने भएर न्यायाधीश हुनु पर्यो? आफ्नो काम राम्रोसँग गर्नुहोस्। अरूले बिगाऱ्यो भन्दैमा अरू फेल भयो अरे, तपाईँ गनगन गरेर भयो फेल भयो त अनि उसैले फेल भएर गर्छ, तपाईँ पास हुनुहोस् न। जाँच दिइरहेछ उसले चिट चोरेर, तपाईँ नचोर्नुहोस् न, होइन? गनगन गरेर यस्तो यस्तो भनेर अरूलाई नहेर्नुहोस्। पहिलो कोरिन्थी 10:10 के लेखाएको छ? हामीले गनगन गर्नु हुँदैन, जसरी तिनीहरूमध्ये कतिले गरेर विनाशकबाट नष्ट भएका थिए। त्यस कारणले गर्दाखेरि जब हामी गनगन गर्छौँ, परमेश्वरको सेवा गर्ने मान्छेले गनगन गर्नु, वाद विवाद गर्नु भनेको चाहिँ वर्ल्डलिनेस हो, संसारिक हुँदै बन्दै हुनुहुन्छ। तपाईँ आत्मिक काम त गर्न खोज्दै हुनुहुन्छ, तर तपाईँमा संसारिक क्यारेक्टर, संसारिक नेचर आउँदैछ तपाईँमा। म चाहिँ संसारिक हुँ, मेरो माइन्ड चाहिँ एकदमै संसारिक, परमेश्वरलाई नचिन्ने मान्छे जस्तो, सेकुलर काम गरेको जस्तो हुन्छ। तपाईँको सेकुलर काममा तपाईँले हडताल गर्न मिल्छ, होइन? विद्रोह गर्न मिल्छ, एकदम के के गर्न, बङ्गलादेशको त्यो प्रधानमन्त्रीलाई फालेको जस्तो फाल्न मिल्छ, उनीहरूको त त्यही संसार हो। तर परमेश्वरमा एक दिन न्याय हुने भएकोले गर्दाखेरि, सिंहासनमा परमेश्वर बस्नुभएकोले गर्दाखेरि परमेश्वरको राज्यमा तपाईँले गनगन गर्नु पर्दैन, विवाद गर्नु पर्दैन, विद्रोह गर्नु पर्दैन, सहन सक्नुहुन्छ। तपाईँले संसारको सबै मान्छेले गलत गरे पनि तपाईँले ठिक काम गरिराख्न सक्नुहुन्छ। कुरा चाहिँ त्यो हो। यी पहिलो कोरिन्थी 3:3 के लेखाएको छ? तिमीहरू अझै संसारिक नै छौ, किनकि जब तिमीहरूको बिचमा डाह र कलह छ त के तिमीहरू संसारिक चालमा चल्ने साधारण मानिस जस्तो भएनौ र? होइन, हामी अब परमेश्वर सेवा गर्ने भनेर भनिरहेछ, तर हामीमा चाहिँ डाह छ, कलह छ, झगडा गरिरहेछ, जथाभावी बोलिराखेको छ। अनि के हुन्छ? त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ संसारिक मान्छेहरू चाहिँ भइरहेछौँ। अनि यो जब हामी तर्क वितर्क गर्छौँ, होइन, विभिन्न कुरा गर्छौँ, मान्छेले यसलाई चाहिँ ड्यामेज गर्छ के। यो सेवकाई गर्ने मान्छेहरू थुप्रै मान्छेहरूले सेवकाई नगर्ने किन भएका छन् भने अर्को विश्वासीले चाहिँ के गरेर उनीहरूलाई गलत शब्दहरू प्रयोग गरेर। दोस्रो तिमोथी 2:14 के लेखेको छ? यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। भलाइ केही गर्दैन तपाईँको तर्क वितर्कले, तपाईँको गनगनले केही भलाइ गर्नेवाला छैन। सुधार गर्छु, मार्टिन लुथर जस्तो सुधार गर्छु, तपाईँले गर्न सक्नुहुन्न, होइन? त्यस कारणले गर्दाखेरि तपाईँको काम तर्क वितर्क गनगन गर्नेहरू होइन। जब हामी तर्क वितर्क गर्छौँ, सुन्नेहरूले हानि पुर्याइरहेको हुन्छ। तपाईँ ड्यामेज गर्ने पर्सन तपाईँ बन्नुहुन्छ, तपाईँ मान्छेको चित्त दुखाउने व्यक्ति तपाईँ बन्नुहुन्छ, तपाईँ मण्डलीलाई विभाजन गर्ने मान्छे बन्नुहुन्छ, तपाईँ सेल्फ सेन्टर स्वार्थी मान्छे बन्नुहुन्छ र मान्छेहरूलाई परमेश्वरको राज्यबाट सुसमाचार सुनाएर परमेश्वरको राज्यमा ल्याउने होइन, तपाईँको कारणले मान्छेहरू परमेश्वरको राज्यमा भएको मान्छेहरू चाहिँ परमेश्वरको राज्यभन्दा बाहिर जान्छ। त्यस कारणले गर्दाखेरि गनगन गर्नु चाहिँ खतरनाक छ। कम्प र डर साथ गर्नु भने चाहिँ कारण त्यो हो।
परमेश्वरको सेवामा तपाईँले कतै मेरो कारणले गर्दाखेरि मान्छेलाई चित्त दुखिरहेछ कि, मान्छेको कारणले गर्दाखेरि ड्यामेज भइरहेछ कि, मेरो कारणले गर्दाखेरि मण्डलीमा विभाजन आइरहेछ कि, मेरो कारणले गर्दाखेरि मान्छेहरूमा स्वार्थ आइरहेछ कि, मेरो कारणले गर्दाखेरि मान्छेले विश्वास छोडिरहेछ कि भनेर तपाईँको मनमा आउनुपर्छ। अनि तपाईँको मनमा आउला, तर मैले गनगन त गर्ने थिएँ नि त, कस्तो मान्छेहरू कस्तो फटा छ, मान्छे कस्तो बदमास छ, मान्छे यहाँ चर्चमा बसेर पनि एकदम के के भनिरहेछ, एकदम गलत काम गरिरहेछ, म त गनगन नगर्नै सक्दिनँ, गर्दिनँ भने हो, तर एकदम एकदम खराब छ मान्छे भन्नेहरूलाई 15 पदमा के भन्छ कि तिमीहरू चाहिँ निर्दोष र सुधा भएर टेढा र बरालिएका पुस्ताको बीचमा परमेश्वरको निष्खोट सन्तान हो, जुन पुस्ताको बीच संसारमा तिमीहरू चाहिँ तारा झैँ चम्कन्छौ। अब हो, तपाईँले गनगन गर्न मन लाग्ला, टेढा मान्छे देखेर, बरालिएका मान्छे देखेर विश्वासी बन्छ, अगुवा बन्छ, पास्टर बन्छ, यसो छ भन्ने पनि लाग्ला। तर के भनेको छ, तिमीहरू चाहिँ निर्दोष हो, सुधा भएर टेढा र बरालिएको पुस्ताको बीचमा। परमेश्वरले हामीलाई टेढा र बरालिएको पुस्ताको बीचमा राख्नुभएको छ भन्ने कुरा थाहा पाउनुहोस्। तपाईँको बीचमा पनि थुप्रै थुप्रै टेढा मान्छेहरू छ, होस् त उनीहरू, थुप्रै थुप्रै बरालिएका मान्छे छन्, होस् त उनीहरू, तपाईँ नहुनुहोस् भनेको। त परमेश्वरको सेवा गर्नुहुन्छ कि गर्नुहुन्न? तपाईँ परमेश्वरको सेवा गर्ने हो भने तपाईँ चाहिँ टेढा नहुनुहोस्। तपाईँले परमेश्वरको सेवा गर्नुहुन्छ भने तपाईँ चाहिँ बरालीको मान्छे नहुनुहोस्, तर तपाईँ के हुनुहोस्, निष्खोट हुनुहोस्। धन्यवाद प्रभु भन्नुहोस्, सेवका गर्नुहोस्। होइन, मैले इनाम चाहिँ परमेश्वरबाट मलाई चाहेको हो, मलाई मान्छेहरूले को लागि होइन। थुप्रै थुप्रै मान्छेहरूको ध्यान मान्छेमै हुन्छ, होइन? तपाईँको ध्यान मान्छेमा छ भनेदेखि त तपाईँले परमेश्वर सेवा गर्न नै सक्नुहुन्न। म ग्यारेन्टी दिन्छु, तपाईँ चित्त दुखाएर तपाईँलाई एकदमै के के मन रोएर प्रभुको सेवा गर्छु भनेको यस्तो गरेँ यस्तो अबदेखि म कहिले गर्दिनँ भन्ने, चर्चै जाँदिनँ भन्ने बनाइदिन्छ तपाईँलाई। तर बाइबलले के भनेको छ, मान्छे टेढो छ, तपाईँको चर्चमै पनि हुनसक्छ टेढो मान्छे। तपाईँको चर्चमा टेढो मान्छे भयो भने चाहिँ के तपाईँ सेवकाई नगर्ने? तपाईँको साथी बरालिएको छ भने तपाईँ सेवा नगर्ने? होइन? तपाईँ परमेश्वरको आज्ञा के छ, टेढा र बरालिएको पुस्ताको बीचमा तपाईँ चाहिँ निष्खोट हुनुपर्छ। तपाईँको निष्खोटपन चाहिँ टेढाहरूको बीचमा हो। वास्तवमा भने मलाई चाहिँ के लाग्छ भनेदेखि अलिकति तपाईँले रहस्य बुझ्नु, सबैजना बरालिएको छन् तपाईँ नबरालिनु भने त्यो एकदम रमाइलो कुरा हो कि त्यो चाहिँ खासमा सबले खतम छ, तर म चाहिँ जोग्यौँ प्रभु भनेर गर्नुहुन्छ भने तपाईँ चम्किनुहुन्छ खासमा। अब भनौँ न, अँध्यारो बेला मैनबत्ती मात्र बाले पनि चम्किन्छ नि त, किनभने सब अँध्यारो छ, सानो मैनबत्ती पनि कस्तो प्रकाश, उज्यालो छ भने मैनबत्तीको के पनि चाहिँदै चाहिँदैन। सबैजना सोझो छ, सबैजना जोसिलो छ भने तपाईँको जोस त कम हुन्छ, झन् गाह्रो हुन्छ, खै मभन्दा कस्तो ऊ नम्र छ, मभन्दा ऊ कस्तो इमान्दार छ, मभन्दा ऊ कस्तो छ। कम्पिटिसनमा तपाईँ एकदम लोमा पुग्नुहुन्छ, सबैजना इमान्दार छ भने। तर टेढा र बरालीको छ भने तपाईँ अहिले अलिकति इमान्दार भए पनि तपाईँ अरूभन्दा माथि जानुभयो, तपाईँ अलिकति सोझो भयो भने तपाईँ माथि पुग्नुभयो, होइन? जस्तै अब क्लासमा सबैजना मान्छे त्यति राम्रो हिसाब जानेको छैन, तपाईँ हिसाब जान्नुभएको छ भने तपाईँ के हुन्छ, तपाईँ फर्स्ट बोय बन्नुहुन्छ, किनभने अरूले नजानेर। तर सब च्याम्पियनको बिचमा पऱ्यो भने तपाईँ जतिको जाने पनि तपाईँ लास्ट बोय बन्न बेर छैन। त्यो भनेको जस्तै टेढा र बरालीको पुस्तामा तपाईँले परमेश्वरलाई हेर्नुभयो भने तपाईँ फर्स्ट बोय, होइन, आत्मिक फर्स्ट बोय बन्न सक्नुहुन्छ। त्यसकारण प्रभु मलाई तपाईँले टेढा र बरालीका मान्छेहरूको बिचमा राख्नुभएको छ। चर्च पनि त्यस्तै छ, तर प्रेज the lord, परमेश्वर तपाईँको प्रशंसा होस्, म चाहिँ निष्खोट हुन्छु, निष्खोट सन्तान हुन्छु भनेर तपाईँले भन्नुहुन्छ भनेदेखि जुन पुस्ताहरूको बिच संसारमा तिमीहरू तारा झैँ के हुनेछौ, चम्किनेछौ। हामीलाई परमेश्वरले चाहिँ त्यसरी चम्काउन चाहनुहुन्छ। अनि जब हामी यसो गर्दैनौँ भने चाहिँ के हुन्छ, हामी यसो गर्दैनौँ भने यदि हामी टेढा र बरालीको पुस्ताको बिचमा निष्खोट हुन सकेन भने हाम्रो सब सेवा व्यर्थ हो। तपाईँले गरेको सेवा व्यर्थ हुनसक्छ तपाईँ धेरै गनगन गर्नुभयो भने। तपाईँको सेवा परमेश्वरको निम्ति गरेको, तपाईँ वाद विवाद मात्र गर्ने, चर्चमा जाने, झगडा गर्ने, कहिले उसको विरुद्धमा कम्प्लेन गर्यो, कहिले उसको विरुद्धमा झगडा गर्यो, यो ठिक छैन भन्यो, यो गलत छ भन्यो, खालि तपाईँको काम झगडा गर्ने, वाद विवाद गर्ने, गनगन गर्ने, त्यस्तो मात्रै छ भने के हुन्छ? तपाईँ यो 16 पदले के भनेको छ? जीवनको वचन दरिलो गरी पक्रिराख ताकि म व्यर्थमा दगुरिनँ, मैले व्यर्थमा परिश्रम गरिनँ भनी ख्रीष्टको दिनमा गर्व गर्न सकौँ। तर तपाईँले गनगन वाद विवाद गर्नु भने खास व्यर्थै भएछ। मैले त्यत्रो काम गरेको चर्चमा चाहिँ यति मैले 25 चोटि झगडा गरेछ प्रभु मैले मेरो जीवनभरिमा चर्चमा भन्ने होइन, मैले यस्तो 27 जना मान्छेको विरुद्धमा चाहिँ मैले गनगन गरेछु प्रभु भन्ने, ल सब व्यर्थ भएछ।
तर तपाईँले मैले त प्रभु थुप्रै मान्छेले के के गरेको थियो, मैले एकजनासँग पनि बदला पनि लिइनँ, एकजना मान्छेकोमा गरिनँ। यसको मतलब फेरि तपाईँले केही नभन्नु चुपचाप बस्नु भनेको होइन। कतिपटक चाहिँ ल अब गनगन नगर्नु भन्छ, म सही दिन्छु भनेर तपाईँ अगुवा हुनुहुन्छ, पास्टर हुनुहुन्छ भने प्रेममा तपाईँले चाहिँ के छ आदर साथ सुधार गर्न सक्नुहुन्छ कि। हामीले अरू मान्छेलाई सुधार गर्ने भनेको चाहिँ प्रेममा र आदरमा हो, रिसमा र घमण्डमा होइन। होइन, वाद विवाद र गनगन भनेको रिस र घमण्डमा गर्छ मान्छेले, तर प्रेममा आदरमा होइन गर्दाखेरि जसले पनि सुन्छ। प्रेम गरेको मान्छेको कुरा जसले पनि सुन्छ, प्रेम गरेको मान्छेले गाली गरे पनि सहन्छ। तर जो मान्छेमा प्रेम छैन उसले सल्लाह दिए पनि उसको सल्लाह चाहिँ गाली जस्तै हुन्छ। त्यस कारणले गर्दाखेरि speak the truth in love, सत्य कुरा चाहिँ प्रेममा बोल भनेको कारण चाहिँ त्यो हो। तपाईँको प्रेम छैन भनेदेखि त तपाईँले प्रेम कसैले गर्नुभएको छैन, कसैले आदर गर्नुभएको छैन भनेदेखि तपाईँ र मसँग त उनीहरूलाई सल्लाह दिने अधिकार पनि छैन। तपाईँ को हो र सल्लाह दिने? बाइबलले के भन्छ, तिमीहरू सबैजना शिक्षक नहौ त भनेर भनेको छ। तर तपाईँले प्रेम गर्नुहुन्छ, तपाईँले आदर गर्नुहुन्छ भने सुधार गर्न तपाईँले सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि यो भनेको चुपचाप बस कसैले केही नभन्नु भनेको होइन। प्रेममा आदर साथ हामी एकअर्कालाई सुधार गर्न सक्छौँ, तर गनगन वाद विवाद गर्न सक्दैनौँ। जो मान्छे गनगन वाद विवाद गर्छ उसले सेवकाई धेरै गरेको होला, सेवकाई गर्ने क्रममा उसले थुप्रैसँग झगडा गरेको, विवाद गरेको, विद्रोह गरेको, चर्च भाँडेको कतिजना मान्छेहरू छ होइन। वीर गोर्खाली, हामी नेपालीहरू चर्च भाँड्नेमा पनि वीर गोर्खाली नै भएकाहरू छन्। त्यस कारणले गर्दाखेरि त्यस्तो थुप्रै थुप्रै छन्। एक दिन उनीहरूले थाहा पाउने छन् त्योबाट उनीहरूले कति क्रेडिट गुमायो भनेर। अनि त्यो चाहिँ के छ, ओहो मैले त्यत्रो काम गरेर त व्यर्थ भएछ, मैले गरेको परिश्रम त व्यर्थ भएछ, गर्वै गरेर मलाई त एकदम शरम लाग्यो मेरो व्यवहार देखेर भन्ने कुरा हुन्छ। भोलि पर्सि परमेश्वरले तपाईँको झगडा त्यहाँनिर भिडियोमा त्यो मुभी देखाएको जस्तो देखाइदिन्छ, तिमीले यो चर्चमा यसो झगडा गरेर हेर कसरी तिमीले तिम्रो त्यहाँ विश्वासीसँग कस्तो लापरवाही शब्द बोलेर जथाभावी बोलेको। तपाईँको जब रिप्ले परमेश्वरले गरिदिनुहुन्छ नि, त्यसपछि तपाईँलाई कति लाज हुन्छ परमेश्वरको सामुन्ने तपाईँ गरेको झगडा। त्यस कारणले गर्दाखेरि व्यर्थमा दगुरिन भन्ने नहोस्। त्यस कारणले गर्दाखेरि हामी परमेश्वरको सेवा गर्ने मान्छे तपाईँलाई सकेदेखि गर्नुहोस्, नसकेदेखि नगर्दा पनि हुन्छ, तर परमेश्वरलाई धन्यवाद दिएर गर्नुहोस्। प्रभु तपाईँले म जस्तो, म पनि टेढो बरालिएकै हो, तर तपाईँले अनुग्रह गरेर मैले चाहिँ सेवकाई गर्न सकेँ, म धन्यवाद दिएर गर्छु भने तपाईँ र ममा त्यो धन्यवादी भएर हामी गर्छौँ भने परमेश्वरले के गर्नुहुन्छ, हाम्रो सानो सेवकाई पनि परमेश्वरले चाहिँ आशिष दिनुहुन्छ। जब परमेश्वरले तपाईँलाई आशिष दिनुहुन्छ भनेदेखि तपाईँको चाहिँ ठुलो इनाम। त्यस कारणले गर्दाखेरि पावलले त्यस कारण त भनेको छ यहाँनिर 17, यदि तिमीहरूका विश्वासको बलिदानको अर्ध बलिको रूपमा अर्पित हुनु परे तापनि म आनन्दित छु, तिमीहरू सबसँग म रमाउँछु। तपाईँको भित्र मनमा चाहिँ आनन्द हुन्छ। यसै गरी तिमीहरू पनि मसँग खुसी हुनु र रमाउनुपर्छ। वाद विवाद गनगन गर्ने मान्छे आनन्दित हुन्छ र? हुँदैन नि। तर सहने मान्छे अनि परमेश्वरको सेवा गर्ने मान्छे चाहिँ के हुन्छ, आनन्दित हुन्छ। अनि परमेश्वरको इच्छा हाम्रो लागि पनि के छ, हामी पनि त्यसरी नै गर्न सकेको होस् भन्ने कुराहरू छ। त्यसकारण हामी सबै उहाँको सेवकाई गर्ने मान्छेहरू हो, काम गर्ने भनिरहेको छ, तर तपाईँको काम व्यर्थ नहोस्। धेरै गनगन र वाद विवाद गर्ने मान्छेको काम सब व्यर्थ हुन्छ होइन। तर धन्यवाद साथ प्रशंसा गर्दै टेढा र बरालिएको पुस्ताको बिचमा निष्खोट हुनेहरू चाहिँ के हुन्छ, तारा जस्तै चम्किन्छ। अनि मेरो प्रार्थना हामीहरू सबैको निम्ति पनि, हामी पनि परमेश्वरको राज्यमा तारा जस्तै चम्किन सकेको होस् र अरू मान्छे टेढा बरालिया भए पनि हामी नहुन सकेको होस्, तपाईँ नहुन सकेको होस्। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले दिनुभएको बोलावटको निम्ति धन्यवाद चढाउँदछौँ। तपाईँ परमेश्वरले हामी जस्तो पापी, हामी जस्तो व्यक्तिहरूलाई छान्नु भएको छ, हामीलाई त्यो इच्छा दिनुभएको छ र हाम्रो जीवनबाट तपाईँले काम गर्नुभएको छ। अनि आज हामीले वचनमा सिक्यौँ प्रभु, हामीले तपाईँ परमेश्वरको सेवा बिना गनगन, बिना वाद विवाद तपाईँ परमेश्वरलाई धन्यवाद दिएर आनन्द साथ गर्नुपर्छ। प्रभु, टेढा र बरालिएको पुस्तामा हामी निर्दोष हुनुपर्छ, निष्खोट हुनुपर्छ भन्ने कुरा तपाईँले हामीलाई सिकाउनु भएको छ। त्यसअनुसार प्रभु हामीलाई हुनको निम्ति सहायता गर्नुहोस् भनी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद, प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।